महाभोज महाभोज महाभोज, सुपरस्टार नायकहरूको झुन्ड पुरै ग्याङै भएको चलचित्र महाभोजले आजको दिनसम्ममा आइपुग्दा 5 दिनमा पाइला टेकेको छ र पाँचौँ दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो त? हिजो 4 दिनसम्मको कलेक्सन कति भयो र आज पाँचौँ दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा हामी दुधका दुध पानीको पानी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी उनको स्वेटरले आजको दिनसम्म आइपुग्दा 40 दिनमा पाइला टेकेको छ। 40औँ दिनसम्म यो चलचित्रको कलेक्सन कति भयो, एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी नरसिंह अवतार चलचित्रले 26 दिनमा पाइला टेकेको भने जन्ते बाख्रोले 12 दिनमा पाइला टेकेको छ। नरसिंह अवतारको 26 दिनसम्मको कलेक्सन र जन्ते बाख्रोको 12औँ दिनसम्मको कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न म सोध्न चाहन्छु चलचित्र उनको स्वेटरबाट। उनको स्वेटर अझै पनि रोकिने नाम लिएको छैन अथवा होइन, अब यसको रफ्तार रोकिसकेको छ, के छ स्थिति? प्रश्न दुधका दुध पानीको पानी पार्नुहोस्।
यस्तो छ कि अहिलेको बाघ भनेको, असली बाघ भनेको को भन्दा उनको स्वेटर, यानि विपिन कार्की र मिरुना मगर, बाघ र बघिनी, बाघ र बघिनी।
बाघे हो, बाघे हो, बाघ र बघिनी। अनि तपाईँ त झोला नि बाघ भनिदिनु हुँदो रहेछ।
ए बाबा, फिल्म क्षेत्रमा धमाका मचिसी बाघ भयो नि, बाघ भन्नेको नि फिल्म चलेन नि, त्यसलाई स्याल बनाइन्छ नि फेरि।
पल्सालाई पनि बाघै भन्नुहुन्छ, विराज भट्टलाई पनि बाघ, समीर भट्ट पनि बाघ, जम्मै बाघ।
त्यो त यस्तो हो कि होइन, यस्तो हो कि फिल्म चल्यो भने बाघ हो कि, जसको फिल्म चल्छ त्यो बाघ होइन, जसको फिल्म चल्दैन त्यो स्याल।
ए नचले स्याल
फेरि
भनेपछि यति बेला को को स्याल भयो त?
स्याल त अब फिल्म नचल्ने सबै स्यालै भयो होइन। अहिलेको अवस्थामा एउटा बाघ भनेको को छ भन्दा उनको स्वेटर
भनेपछि हाम्रो राज दाईको फिल्म चलेन स्याल भयो।
होइन। राजेश दाई त उनी त जमानामा टाइगरको ट्याग हात पारिसकेका हुन्, उनी कहिले पनि हुन्, उनले त ट्यागै हात पारेका हुन् कि, ट्याग हात पारेका मान्छेले त के हुन्न, तर अरूले त ट्यागै पाएन नि त नि, होइन र।
ए उनी त उनी ए ए ट्याग नपाएको मान्छेलाई। ए अँ
त्यही भएर विपिन कार्की यति बेला होइन यस धमाका मचारहेका छन्, आगो बालिरहेको छ फिल्मले भन्दा फरक नपर्ला। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने उनको स्वेटरले हिजोको दिनसम्म लगभग 12 करोड 35 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब चलचित्रले धमाकै गरेको छ, आगै बालेको छ भन्दा फरक नपर्ला। आज 40औँ दिनमा चलचित्र आयो, अझै यो असार महिनाभरि अलिअलि भए पनि धमाका मचाउँछ, यसमा कुनै दुईमा छैन। किन भन्दा असार महिना कुनै फिल्मै छैन, असार महिनामा असारको अन्तिममा एउटा फिल्म छ होइन, नत्र फिल्मै छैन।
कति असार महिना त खान्न,
अब
किन असारमा फिल्म नल्याएका?
बर्खा भएर कसले ल्याउँछ त नि, अब असारमा फिल्म ल्याएर यहाँ महाभोजको अवस्था के भयो देख्नु होइन।
ए बर्खा फिल्म चल्दैन। ए असारे महिनामा झरी पर्यो
असारे महिनामा अब झरी लाग्छ होइन, मान्छेहरू खेतीपातीमा हिँड्छन्, पानी पर्छ, कसले फिल्म हेर्छ यार असारमा त होइन र।
भनेपछि गलत टाइम पे।
गलत टाइम पे गलत आदमी से पङ्गा लिया भन्ने हुन्छ नि त। त्यही भएर उनको स्वेटरले त अझै असार महिना कप्लाकै खान्छ, 10 लाख 15 लाख 20 लाख कमाउँदै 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 यसले त उस्तै पऱ्यो 15 करोड 17-18 करोडसम्म कलेक्सन गर्छ होला यसले लाइफ टाइम, त्यस्तो अवस्था देखिएको छ। उस्तै पऱ्यो दसैँ भेट्छ, गाह्रो छ है। उनको स्वेटरसँग टक्कर लिनुभन्दा अगाडि धेरै कुरा ख्याल गर्नुपर्ने अवस्था देखिएको छ।
है
अब आजको दिनमा कस्तो छ त, आज त मङ्गलबार हो, धमाका छ कि छैन, बुकिङ कस्तो छ, तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु।
लु देखाउनुहोस्
ल हेर्नुहोस् है, उनको स्वेटर, ल हेर्नुहोस् भक्तपुरमा दुईवटा, ल हेर्नुहोस् बुकिङ भने छैन है। अब यो अलि बिहान बिहान भएर पनि होला होइन र, सेलाएको त छैन होइन, ठिकै छ सर होइन, सेलाएको नभनौँ।
होइन, सेला सेला
अब 40औँ दिनमा नि यत्तिको गरेको त यसलाई धमाका भन्नुपर्छ कि, मान्छेले रिलिजको पहिलो दिनमा यति गर्न सक्दैनन्, हो कि त?
है हो।
लगभग महाभोजले भन्दा धेरै गरे अझै पनि भने अब यसलाई धमाकै भन्नुपर्छ अझै पनि। ल हेर्नुहोस् बुटोलतिर हेर्नुहोस्, अझै आगै बलेको छ बुकिङमा। नेपालगञ्जमा हेर्नुहोस्,
आगो बलेको
नेपालगञ्ज ल हेर्नुहोस् 4वटा छ अझै पनि नेपालगञ्जमा बुकिङ अझै पनि।
अझै पनि होइन होला यार।
नारायणघाटमा हेर्नुहोस्, नारायणघाटमा है, नारायणघाटमा दुईवटा सो छ है।
ओ my God,
ल हेर्नुहोस् बुकिङ छैन कि अझै पनि, ढुक्क हुनुहोस् तपाईँ।
oh no.
ल हेर्नुहोस् दुईवटा छ है। दमौलीमा हेर्नुहोस्, दमौलीमा पनि अब हुनुपर्ने हो होइन, दुईवटा सो रहेछ भनेपछि त केही न केही त गर्छ फिल्मले भनेको छैन है।
दमौली हिनमाया सँगसँगै रमौली
अब इटहरीमा देखाएन, अब के गर्ने, नदेखाएपछि के गर्ने होइन र। वीरगञ्ज
वल्लु
खल्लु खाली, अब यस्तै यस्तै छ, पोखरामा पनि यस्तै यस्तै छ होइन, अवस्था एकदमै गम्भीर छ होइन। अब के गर्ने, के नै गर्न सकिन्छ र होइन र। अब चलचित्र उनको स्वेटरले आजको दिनमा पनि त्यही 3-4 लाख जति कमाउँछ होला, धेरै कमाउन सक्ने अवस्था त छैन, तर on the spot ticket selling danger हुन्छ जस्तो लाग्छ कि मलाई यसको, किनकि यो फिल्मको क्रेज नै छुट्टै छ, यो फिल्मको कन्टेन्ट नै त्यस्तै खालको छ, यो फिल्मलाई सबै दर्शकले मन पराउँछन्। अक्षय पाजीलाई पनि धुलो चटाउने फिल्म हो कि यो, बुझ्नुभयो नि, यो फिल्म
यो फिल्म धुलो नै चढाउने।
ए बाबा धुलै चटाउने फिल्म हो कि यो त डेन्जर फिल्म हो कि।
सही हो, चटाइसके त छैन।
अब धुलै चटाएको त छैन होइन, अक्षय पाजीले नै अलिअलि कमाइरहेका छन् होइन, तर पनि जस टक्कर लिनु ठुलो कुरो हो कि।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र महाभोजको बारेमा है त। महाभोजको के छ स्थिति? यो महाभोज फिल्मले पनि धुलो चाटेको के छ स्थिति?
यस्तो भयो कि महाभोज पनि होइन, महा एकतिर गइसक्यो, भोज एकतिर गइसक्यो, बुझ्नुभयो नि।
हो,
महाभोज पनि दुईतिर लाखापाखा लाग्ने बेला भइसक्यो होइन, महा एकतिर गइसक्यो होइन, भोज महा छोडेर भागिसक्यो, अब भोज मात्रै बाँकी छ।
महा कतातिर गयो?
अब भोजलाई फेरि बाख्रो ल्याएर भोज खुवाउने हो कि के गर्ने हो त्यो चाहिँ हेर्न बाँकी नै छ होइन। तर के हो के हो यार, सुपरस्टार नायकका जम्बो टोली नै लिएर आउँदा पनि फिल्म नचल्ने, ए बाबा यो के हो भनेको होइन।
What
ए बाबा यो त भएन नि त यार होइन र अन्त, यो त लास्टै भयो कि।
to do?
यत्र सुपरस्टार नायक हुँदा पनि आर्यन सिग्देलका फ्यान, दयाहाङका फ्यान खोइ कता गए होइन, खगेन्द्रका फ्यान कता गए?
कता गए?
आउनु पऱ्यो नि त यार फ्यानहरू हलमा फिल्म हेर्न होइन र, आउनु पऱ्यो।
आउनु पर्यो।
फिल्म जे भयो नि अब ठिकठाकै हो, एकदमै डेन्जर हो भनेर भन्न सक्ने अवस्था त छैन। ठिकै हो फिल्म राम्रै हो, यतिको फिल्मलाई आगो त भन्न मिल्दैन सर यो फिल्मलाई होइन, किन भन्दा आगो खालको कन्टेन्ट त छँदै छैन कि होइन।
आगो पनि त होइन, आगो त होइन नि, आगो भए त बाल्छ नि यार।
जस कस्तो भन्दा यो फिल्म यतिको फिल्म हिट चाहिँ हुनुपर्छ, बक्स अफिसमा हिट हुने फिल्म चाहिँ हो।
यतिको फिल्मलाई छ्या भन्न मिल्दैन।
यतिको फिल्मलाई छ्या भन्न मिल्दैन। जस जुन
तपाईँको डाइलग के, यतिको फिल्मलाई छ्या भन्न मिल्दैन
खालको चाहिँ यो के घर केटेरा घर नम्बर 2 थियो नि, त्यतिको फिल्म चाहिँ छ। अब के घर केटेरा जति कमायो त्यति नै कमाउलो फिल्मले, त्यहाँभन्दा बढी कमाउनु नसक्ने अवस्था प्रष्ट देखियो।
भनेपछि कन्टेन्ट सेम भयो
कन्टेन्ट उस्ता उस्तै हो लगभग लगभग, किनकि कलाकार हुनै हुन् होइन र। खगेन्द्र लामिछाने कहानी सेम होइन होइन, तर तरिका उस्तै उस्तै के लगभग लगभग त्यही लेभलको त्यही त्यस्तै त्यस्तै खालको फिल्म के त्यस्तै त्यस्तै भयो होइन।
भन्नाले कहानी सेम त होइन नि, तर तरिका उयो भयो, त्यो लेभलको फिल्म।
अब चलचित्र महाभोजको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग त्यही हो 38देखि 40 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब आजको दिनमा बुकिङ कस्तो छ त हेर्नुहोस् है। आज त विशेष गरी चलचित्रको लागि परीक्षाको दिन हो, पास कि फेल आजको बुकिङले बताउँछ, हेर्नुहोस् है।
लो सर लो,
ल हेर्नुहोस्, मैले एपलाई पनि गरेँ। महाभोजको भक्तपुरमा दुईवटा रहेछ है, खाली छ,
ओ my God, oh no,
खाली छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, खै त खाली खाली रहेछ।
कोही सर पास कि फेल भन्छ तपाईँको सर?
अब के गर्ने र होइन र, अब यो बुकिङ हेर्दा त फेलै हो होइन, तर पनि अब on the spot ticket selling danger भयो भने फेरि पास पनि हुनसक्छ है, भन्न सकिन्न।
तपाईँलाई आश लाग्छ यसको हुन्छ भनेर?
आस्था मरिसक्यो, रिलिजको पहिलो दिन दोस्रो दिनै गर्न सक्ने फिल्मले अब गर्ला भनेर त के ग्यारेन्टी लिने हो र होइन र। तैपनि आज हल्का परीक्षा जस्तो कि फिल्मको। ल हेर्नुहोस्, भाटभटेनीमा चाहिँ अलिकति राम्रो रहेछ है बुटोलमा आज डिल्डे होस्, टिकट सस्तो हुन्छ होइन, हर कुरा छ नि त आज।
सही हो, जे भयो भने डिल डे हो नि त होइन।
ल हेर्नुहोस्, नेपालगञ्जमा सेतो, नारायणघाट,
सेतो नारायणघाट त उचाल्यो होला नि।
नारायणघाट नि यस्तो छ,
के हो सर?
यस्तो अवस्था छ।
कोही त एउटा पनि रातो देखिन्न त।
बिर्ता मोड के गर्ने,
अँ
हेट
गाह्रो छ हौ, गाह्रो छ।
गाह्रो छ।
म यार पत्याएर लागेन यार दयाहाङ राईको फिल्म आउँदैन यस्तो
अब के गर्ने, दयाहाङ राई पनि अब दयाहाङ राईको पनि लगभग लगभग पालो सकिएछ भन्दा फरक नपर्ला। अब जति नै राम्रो अभिनय गरे पनि दयाहाङ राईलाई पनि पचाउन छोडे मान्छेले।
किन हो?
दयाहाङ राई नि बुढा भछन् कि के हो है, तर यो फिल्ममा त बुढै भछन् है, सुट्टै भइसक्यो होइन,
बुढो भएछन् कि? सुड्रो त होइन, जस बुढो ठिकै हो, बुढो बुढै हो, हल्का फुल्का
हल्का बुढै देखिन्छन् कि शरीर, पहिला जस्तो जवान त कहाँ हुन्छ नि त नि होइन।
अलिअलि, अब पहिला जस्तो त छैन नि त। मान्छे सधैँ जवान त कहाँ हुन्छ र? क्यारे क्यारे फेरि सुरुबाट हेर्नुभयो तपाईँले त भक्तपुर।
यस्तो अवस्था भयो होइन। अब के गर्ने होइन, जे होस् ठिकै छ। अब चलचित्रले धमाका मचाउने दिन पनि लगभग सकिन लागेको छ। आज परीक्षामा पास हुन्छ कि हुन्न हेर्न बाँकी नै छ। अब यही बुकिङलाई हेर्ने हो भने त फिल्मले त्यही हो 3-4 लाख कमाउन नि हाम्मे हाम्मे आथु आथु नहोला भन्न सकिन्न सर, ऐया आथु आथु नहोला भनेर भन्न सकिन्न।
ऐया सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र नरसिंह अवतारको बारेमा। नरसिंह अवतारको के छ स्थिति? राजेश दाईले आगो बाल्न छोडे कि के छ?
महानायकले धमाका मचाउन छोडेका छैनन् यार। भलै धमाका नेपालमा सकियो होला, तर विदेशतिर धमाका सुरु भइरहेको छ।
ए विदेशमा सुरु भयो
महानायकले अब विदेशमा आगो बाल्छन् कि।
है।
महानायक भनेका महानायक हुन् होइन। महानायकको फिल्मले नेपालमा लगभग लगभग 2-2.5 करोड कमायो भने विदेशमा कति कमाउला अनुमान लगाउनुहोस्। 90 दशकका फ्यान जति सबै बाहिर छन्, पक्का पनि यसको 4 गुणा कमाइन्छ। भनेपछि 10-15 करोड विदेशबाट कमायो भने पनि 17-18 करोड त यत्तिकै पनि कमाउँछन् उनले। महानायकलाई चान्चुन सोचेर हुन्छ? 90 दशकका फ्यान सब बाहिर छन्, फिल्म कुरेर बसेका छन् महानायकको।
मान्छे फिल्म डुब्नेवाला छैन
फिल्म राम्रो होस् नहोस् जस्तो सुकै होस्, महानायकको चाहिँ सम्मानको लागि एउटा फिल्म एकचोटि फिल्म हेर्छु भन्छन्। के गर्ने त?
है, त्यस्तो हुन्छ है,
मतलब त्यस्तो एउटा फ्यान क्रेज छ के।
त्यस्तो के छ?
यो क्रेज चाहन्छु होइन नि यार। महानायकको फिल्म नरसिंह अवतारले नेपालमा बक्स अफिसमा त्यही हो 2 करोड 66 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब विदेशतिर गर्दा यसले धमाका मचाउँछ, आगो बाल्छ। महानायकले अब प्रत्येक वर्ष धमाका मचाउँछन्, प्रत्येक वर्ष।
प्रत्येक वर्ष कसरी
अब योभन्दा अझै बब्बर धमाका अर्को वर्ष हुन्छ, किन भन्दा प्रत्येक वर्ष उनको अब एउटा फिल्म आउँछ, त्यसैले पनि आगो बल्छ हे भन्ने।
कसरी है?
अब फेरि अर्को तरिकाले महानायकले अर्को फिल्ममा भन्नेछन् र अर्को धमाकेदार डाइलग फेरि आउनेछ। अहिलेसम्म साथीको लागि यो सलाम छ भन्ने मात्रै भनेका थियौँ, अब त्यस्तो धमाकेदार डाइलग फेरि पनि आउँदैछ अर्को।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र जन्ते बाख्रोको बारेमा। जन्ते बाख्रो के भयो सर? जन्ती एकातिर गयो, बाख्रो एकातिर गयो, अब त्यो बाख्रो पनि सिद्धियो भन्ने सुनिएको छ। बाख्रोले घाँस खान पाइरहेको छै छैन
अब खोइ बाख्रोले नै घाँस खान पाएको देखिए होइन यार, बाख्रो पनि आधी आधी भइसक्यो कि।
है? पानी त पाएन, घाँस नि पाएन
पानी त अब यत्रो असारमा पनि पानी पाएन भनेपछि अरू बेलामा के पाउँथ्यो? असार महिनामा झरी लगाइरहेको छ तर पनि बाख्रोले पानी पाएन, पानीको पा पनि पाएन के पानी त होइन।
है है।
अवस्था एकदमै गम्भीर देखियो होइन। तर पनि अब गरिमा शर्मा हल हलमा हिँडिरहेकी छिन्, कुदिरहेकी छिन् होइन। उनले भन्छन् अब निर्माताले जे भए पनि मलाई विश्वास गरेका छन् होइन, उनीहरूको भरोसा तोड्न हुन्न, उनीहरूको लगानी जे भने उठाइदिनुपर्छ, म उनीहरूका लागि हल हलमा दौडेको भनेर उनले भनेकी छन्। तर गरिमा शर्मा तपाईँ आफ्नो लागि दौडिनुहोस् कि हल हलमा, बुझ्नुभयो नि। फिल्म चलो भने तपाईँले पनि त जे भयो नि अर्को राम्रो फिल्म पाउनुहुन्छ नि त होइन र। त्यही भएर तपाईँ आफ्नो लागि दौडेको भनेर भन्न नलजाउनुहोस् के, यति कुरा चाहिँ पक्का पक्की भन्नुपर्छ तपाईँले होइन।
हो,
अब फिल्म त्यत्रो लगानी गरेका मान्छेहरूले फेरि अर्को कलाकार लिएर खेलाउँछन्, सधैँभरि तपाईँलाई लिएर त खेलाउनन् के अरे होइन र। त्यही भएर तपाईँ आफूका लागि दौडनुहोस्, म मेरा लागि गर्दैछु भनेर सोच्नुहोस् तपाईँले है त।
सही हो, सही सुझाव दिनुभएको तपाईँले।
दिन पऱ्यो नि त नि बेला बेला होइन।
हो,
र चलचित्र जन्ते बाख्रोको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले होइन हिजोको दिनसम्म आइपुग्दा त्यही हो, अब लगभग लगभग 42-43 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। चलचित्र सकियो पतन भयो भन्दा फरक नपर्ला, कता कता अलिअलि सो छ। अब त्यही हो, केही हजारमा कलेक्सन गर्ला। अब यस्तै छ, बर्खाको बेला छ, हरिबिजोग भएको छ भन्दा फरक नपर्ला।
बर्खाको बेला झ्याउ भयो, बर्खामा त फिल्म ल्याउनु नहुँदो रहेछ।
झ्याउ भयो नि बर्खा फिल्म ल्याउनु त दसैँ हो के।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको फ्यान हुनुहुन्छ होइन, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो आउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.